बाला चतुर्दशी एक नेपालमा मनाइने परम्परागत पर्व हो, जुन विभिन्न मन्दिरहरूमा सतबीज छरेर मनाइन्छ। सनातन हिन्दू धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्वमध्ये बाला चतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्त्व रहेको पाइन्छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्ग कृष्ण चतुर्दशीमा पर्ने बाला चतुर्दशी पर्वलाई सतबीज रोपण पर्व पनि भनिन्छ। यो पर्व विशेष गरी पितृहरूको उद्धारका निम्ति उनीहरूको सम्झनामा मनाइन्छ। मार्ग कृष्ण त्रयोदशीको साँझमा उपत्यकाको पशुपतिनाथ लगायत अधिराज्यका अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभरि जागराम बसी भोलिपल्ट अर्थात् चतुर्दशीको दिन सतबीज रोपण गरिन्छ। बोलीचालीको भाषामा सतबीज छर्ने भनिने सतबीज रोपणले पितृहरूको उद्धार हुन्छ भन्ने जनविश्वास रहिआएको छ। अन्य शिवालयभन्दा पशुपतिनाथमा गरिने सतबीज रोपणको ठूलो महिमा बताइएको छ। यसै कारण पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मानिसहरू आफ्नो पितृहरूको उद्धार गर्ने उद्देश्यले पशुपति परिसरमा आइपुग्छन्। भगवान शिव मृगरूप लिएर जहाँ जहाँ घुम्नुभयो त्यस पुण्य क्षेत्रमा बाला चतुर्दशीका दिन एक गेडा बीज छर्दा त्यतिकै परिमाणमा सुन दान गरे बराबरको पुण्य मिल्ने र दिवंगत आत्माले पनि मुक्ति पाउने विश्वास गरिन्छ। बागमती किनारको मृगस्थलीमा भगवान शिव मृगरूप धारण गरेर विहार गर्नुभएको थाहा पाई त्यस शिवरूपी मृगलाई चिन्न पार्वतीले विभिन्न किसिमका बिउ छरेको र त्यही बिउ उम्री हरिया भएपछि मृगहरू आउँदा उक्त बथानमा भगवान शिवलाई पार्वतीले चिन्न सकेको किंवदन्ती पनि रहेको छ। यसैगरी पशुपतिको मुर्दा घाटमा बस्ने बालानन्द नामक मानिस खाजा खान लाग्दा त्यसै बखत पोलिएको मुर्दाको टाउको फुट्न गई उछिटिएको गिदी उनको चिउरामा परेको र उक्त गिदीसँगै चिउरा खाँदा झन मिठो स्वाद आएकाले त्यसै बेलादेखि उनी मुर्दाको गिदी खान पल्के। यस्तै आचरण तथा लामा लामा दारी, जुङ्गा र कपालले गर्दा मानिस डराई उसलाई बालासुर राक्षस भन्न थालेको र त्यसै बखत उसको राम्रो परिचय पाएका एकजना थकाली बुढाले सल्लाह अनुसार स्थानीय बासिन्दाले बालासुरको मित वृष सिंह मार्फत उसलाई मार्न लगाएको अर्को किंवदन्ती पनि रहेको छ। आफ्ना मितको हत्याबाट छटपटाएका वृष सिंहलाई एक रात सपनामा भगवान शिवजीले दर्शन दिई सतबीज छर्ने आज्ञा दिएकाले मार्ग कृष्ण चतुर्दशीका दिन श्लेष्मान्तक वनको वरिपरि सतबीज छर्दा बालासुर वैतरणी तरेर गएको त्यसै बेलादेखि यस दिनलाई बाला चतुर्दशी भनी दिवंगत आत्माको शान्तिका लागि सतबीज छर्ने गरिएको धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको छ। आफ्ना मातापिताको अशौच वा बरखी बारेको समय बाध्यताले गर्दा गर्नुपर्ने विविध नियमको पालना गर्न नसकिने हुनाले मार्ग कृष्ण त्रयोदशीको साँझमा बत्ती जगाई रातभरि जागराम बसी भोलिपल्ट सतबिउ छर्नाले आध्यात्मिक र अधिभौतिक र आधिदैविक पापहरू नष्ट हुन्छन् भन्ने विश्वास रहेको छ। पशुपति मृगस्थली एवं कैलाशमा सतबीज छर्नाले अन्न वा सुन चाँदी दान गरे भन्दा पनि ठूलो पुण्य मिल्छ भन्ने पुराणमा बताइएको छ। भगवान शिवले पनि आफ्नो बाल्यकालमा सतबीज छरेकाले यस दिनको नाम बाला चतुर्दशी रहेको हो भन्ने कुरा उल्लेख पनि भएको छ। यसैगरी शिवजीले कुनै समयमा श्लेष्मान्तक वनमा बाला चतुर्दशीको दिन सतबीज छर्नेका पितृहरूले मोक्ष प्राप्त गर्ने वरदान दिनुभएको किंवदन्ती पनि रहेको पाइन्छ। मार्ग कृष्ण त्रयोदशीको दिन बेलुकी त्यही वर्ष मातापिता वा आफन्त दिवंगत हुनेहरूका र धेरै वर्ष अगाडि नै दिवंगत भइसकेका पितृका सन्तानहरू पशुपतिका वरपर वा अन्य शिवालय परिसरमा गएर बत्ती बाल्ने गर्दछन्। यसरी बत्ती बाल्दा पितृलोक झलमल्ल हुन्छ भन्ने विश्वास समेत रहिआएको छ। राति बालिएको बत्ती चतुर्दशीको बिहानै बागमती वा आफ्नो पाएक पर्ने नदीमा सेलाएर पछि पशुपतिमा बस्नेहरूले मृगस्थली हुँदै कैलाश, पशुपति, 64 लिङ्ग आदि विभिन्न 14 क्षेत्रमा सतबीज छर्ने गर्छन्। लगातार 3 वर्षसम्म बत्ती बालिसकेकाहरूले सतबीज छरिसकेर ब्राह्मण पुरोहितद्वारा साङ्गेको रूपमा चतुर्थी कृत्य सम्पादन गर्दछन्। पहिलो र दोस्रो वर्ष बत्ती बाल्नेहरू भने ब्राह्मणलाई टीका लगाई कैलाशमा गई दही चिउरा खाने समेत गरेका छन्। कैलाशमा बसेर दही चिउरा खानाले भगवान शिव खुसी हुन्छन् भन्ने जनविश्वास समेत रहेको छ। तर पशुपति वा शिवालयमा गई बत्ती बाल्न अनुकूल नहुनेहरूको घरैमा बत्ती बालेर भोलिपल्ट नदी वा जलाशयमा गई पितृको नाममा सो बत्ती बगाउने गरिएको छ। यो पर्व हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूले उत्तिकै श्रद्धाका साथ मनाउने गरेको पशुपतिमा लाग्ने यी दुई धर्मावलम्बीहरूको भिडबाट नै प्रष्ट हुन्छ। यसरी बाला चतुर्दशी वा सतबीज रोपण पर्वको मुख्य सन्देश के हो भने हामीले आफू बाँचेको समाजलाई मात्र नहेरी दिवंगत भएका पितृहरूको पनि सम्झना गर्नुपर्दछ। यसरी पितृको सम्झना गर्नाले एकातिर पितृको समेत उद्धार हुने र अर्कोतिर पितृको आशीर्वादले आफू र आफ्नो परिवारको पनि कल्याण हुन्छ भन्ने मान्यता रहेको छ। श्रुति, स्मृति र पुराणहरूमा देवता रिझाउन भन्दा पितृ रिझाउन कठिन हुन्छ। पितृ खुसी भए परिवारमा सुख, समृद्धि, आरोग्य एवं ऐश्वर्य वृद्धि हुन्छ भन्ने कुराको उल्लेख गरिएको पनि यस पर्वको महत्त्वलाई प्रष्ट पार्ने गरेको छ। शनिबार पशुपतिमा लागेको यो बाला चतुर्दशी पर्वको मेलाको घुइँचो हो। हजारौँ श्रद्धालुहरू यो बाला चतुर्दशीको मेला भर्नका निम्ति पशुपतिमा पुगेका थिए। देशका विभिन्न ठाउँबाट पशुपतिमा यसरी भक्तजनहरूको घुइँचो लागेको थियो र भक्तजनसँगै पशुपतिमा विभिन्न खालका माग्नेहरूको पनि बाक्लै उपस्थिति देखिन्थ्यो। भक्तजनहरूलाई चाहिँ हिँडडुलमै अवरोध गर्ने गरी माग्नेहरू चाहिँ त्यसरी बसेको पनि देखिन्थ्यो। यद्यपि आज धेरैजनाले दान गर्दा खुसी हुने भएको कारणले आजको दिन चाहिँ धेरै नमाग्दा भनेको हात मात्रै थाप्दा पनि दान दिने भएकोले पनि यसरी बसेको हुनसक्छ। पशुपति यो जुन पवित्र पाशुपत क्षेत्र छ, यो क्षेत्रमा यति धेरै बाक्लो उपस्थिति देखिन्थ्यो। कतिपयले यो 10-12 वर्षपछि यति धेरै भिड देखिएको भनेर पनि त्यो भिडमा बताइरहनु भएको थियो। र रातिको जस्तै भिड बिहान 10 बजेसम्म रहेको थियो र मन्दिरका आसपासका खाली चौर, रुख बिरुवा सबै ठाउँमा चाहिँ सतबीज छरिएको थियो। यसरी यो जाली लगाएर बिरुवाको संरक्षण गर्नका निम्ति राखिएको ठाउँमा समेत यो सतबीजले भरिएको छ। यो सबै पशुपति क्षेत्रमा छरिएको सतबीजहरूलाई मात्रै पनि सङ्कलन गर्ने हो भने करिब करिब झन्डै 100 क्विन्टल अन्न चाहिँ यहाँ सतबीजका रूपमा चाहिँ छरिएको छ होला सम्भवतः। र मानिसहरू चाहिँ आफ्नो पितृ खुसी हुने विश्वासका साथ पाशुपत क्षेत्रमा रातभर जागराम बसेर बिहानै सतबीज छरेर त्यसपछि मन्दिरको दर्शन गरेर र पुरेतहरूसँग बसेर कतिपयले साङ्गेहरू गरिरहेको पनि देखिन्थ्यो र कतिपयले चाहिँ माथि कैलाशमा बसेर दहीचुरा खाइरहेको पनि देखिन्थ्यो।
हजुर केमा
यो चाहिँ शनिबारको दृश्य हो र पवित्र पाशुपत क्षेत्रमा बाला चतुर्दशीको भव्य मेला लागेको छ र यो मेला आजै सम्पन्न पनि भएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।